सबभन्दा पहिलो कुरो नेपाल क्रिकेट सङ्घले पहिलो संस्करणको नेपाल क्रिकेट सङ्घकै आयोजना, नेपाल क्रिकेट सङ्घको व्यवस्थापनमा नयाँ नेतृत्व आइसकेपछि जसरी एनपीएल भव्य रूपले सम्पन्न भयो, यो आफैमा चाहिँ एउटा सारा नेपालीलाई चाहिँ गर्व गर्ने एउटा चाहिँ प्लेटफर्म भएको जस्तो नेपाल क्रिकेट सङ्घले बुझेको छ। सँगसँगै फेरि नेपाल क्रिकेट सङ्घको अनुभवी नेतृत्व र यङ जो क्रिकेटमा लामो समय काम गरेको सचिव को एउटा कम्बिनेसनमा सँगसँगै युवा टिमहरूको एउटा चाहिँ कार्य समितिले चाहिँ जिल्ला र प्रदेश क्रिकेट सङ्घको सबैको साझा सपोर्टमा खेलकुद परिषद, खेलकुद मन्त्रालय, नेपाल सरकारको सपोर्टमा जुन हिसाबको एनपीएल भयो त्यसमा दर्शकहरूको पनि र क्रिकेट फ्यानहरूको पनि उत्तिकै साथ र सहयोगले यो एनपीएल सफल भएको हो। र यसलाई दोस्रो संस्करणको अब हामी नजिकै सङ्घारमा जाँदै गर्दाखेरि यहाँले भने जस्तै फ्रेन्चाइजहरूले चाहिँ एनपीएलको आफ्नो तयारी स्वरूप चाहिँ रिटेन रिलिजको कामहरू गरिराखेको छ र नेपाल क्रिकेट सङ्घले गभर्निङ काउन्सिलले फ्रेन्चाइजसँग छ मिटिङहरू पनि यसअघि गरिराखेकै छ। र अब दोस्रो संस्करणको नेपाल प्रिमियर लिग पहिलो संस्करणभन्दा राम्रो गर्न नेपाल क्रिकेट सङ्घलाई चुनौती पनि छ र त्योभन्दा राम्रो गर्नुपर्ने पनि छ। त्यसो हुँदा नेपाल क्रिकेट सङ्घ सारा नेपाल क्रिकेट नै क्रिकेट सङ्घको कार्यसमिति, प्रदेश क्रिकेट सङ्घ, जिल्ला क्रिकेटहरू चाहिँ एनपीएल दोस्रो संस्करण गर्नको लागि चाहिँ अब तयारीमा जुट्ने बेला भइसकेको छ र त्यसकारण अब दोस्रो संस्करण एनपीएल पनि नेपाल क्रिकेट सङ्घले चाँडै नै बैठकहरू बसेर घोषणा गर्ने म जानकारी गराउन चाहन्छु। यसमा अब आन्तरिक रूपमा चाहिँ यसअघि नै नेपाल क्रिकेट सङ्घले गभर्निङ काउन्सिल फर्म गरिसकेको छ र गभर्निङ काउन्सिलले धेरै कामहरू त यसअघि पनि गरिसकेको छ। अब विशेष गरी दोस्रो संस्करणको लागि चाहिँ धेरै कामहरू त अगाडि बढेको छैन, किनभने काम गर्ने एउटा हामी पाइपलाइनमै छौँ। विशेष गरी फ्रेन्चाइजरले आफ्नो कामहरू गरिरहनु भएको छ र क्रिकेट सङ्घले अन्य गर्नुपर्ने कामहरू चाहिँ योजनाहरू बनाइराखेकै छ। त्यसो हुँदाखेरि गभर्निङ काउन्सिलले निश्चय पनि नेपाल क्रिकेट सङ्घ कार्य समितिसँग छलफल गरेर आगामी एनपीएललाई चाहिँ कसरी भव्य बनाउने भन्ने कुराहरू चाहिँ छलफलको माध्यमबाट नै दोस्रो संस्करण नेपाल प्रिमियर लिग चाहिँ अगाडि बढ्छ र यो नेपाली क्रिकेटको मात्र नभएर साझा नेपाल खेलकुदकै एउटा चाहिँ इन्टरनेसनल लेभलमा नेपाललाई चिनाउने एउटा प्लेटफर्म चाहिँ एनपीएल भएको छ। अब निश्चय पनि पहिलो संस्करणको नेपाल प्रिमियर लिग जसरी चाहिँ हामीले यति एभ्री डे हजारौँ दर्शकहरू आएर हेर्नुभएको थियो, यसपालि त दोस्रो संस्करण नेपाल प्रिमियर लिग त सायदै अब हामी देखिरहेका छौँ नेपाल सरकारले द्रुत गतिमा त्रिवी क्रिकेट मैदानमा विथ प्याराफिट स्टेडियम बनाइराखेको छ। यो सबैलाई जगजारै छ। नेपाल सरकार सम्माननीय प्रधानमन्त्रीलाई नेपाल क्रिकेट सङ्घको तर्फबाट हामी आभार पनि प्रकट गर्न चाहन्छौँ। सँगसँगै फेरि फ्लड लाइट पनि बनिराखेको छ र नेपालमै पहिलोपल्ट जसरी चाहिँ अब क्रिकेटमा स्टेडियम विथ फ्लड लाइट बन्दाखेरि त्यसमा हामी चाहिँ डे नाइट हामी चाहिँ क्रिकेट गर्न एनपीएल गर्न पायौँ भने यो आफैमा एउटा इतिहास बन्छ। यो एउटा चाहिँ हामी कोसिस पनि गरिरहेका छौँ र सम्भवतः सबै कुराहरू अनुकूलता भएकोमा यो एउटा पोसिबल छ। र सँगसँगै अन्य अब धेरै कुराहरू त मैले अघि नै भने, योजनाहरू क्रिकेट सङ्घले बनाइराखेको छ। यो क्रमिक रूपमा चाहिँ नेपाल क्रिकेट सङ्घले एनपीएलको आगामी संस्करण गर्ने कार्यक्रमहरू योजनाहरू चाहिँ सार्वजनिक गर्ने नेपाल क्रिकेट सङ्घले सार्वजनिक गर्छ। त्यसो हुँदाखेरि चाहिँ अहिले मैले धेरै भन्ने भन्दा पनि नेपाल क्रिकेट सङ्घको कार्यक्रमहरू घोषणा गर्ने कार्यक्रमहरू क्रिकेट सङ्घले तयारी गरिराखेकोले नेपाल क्रिकेट सङ्घले क्रमिक रूपमा चाहिँ दोस्रो संस्करणमा के के नयाँ फिचरिङहरू एड गर्न सकिन्छ, दोस्रो संस्करणलाई कसरी भव्य बनाउन सकिन्छ भन्ने कुराहरू योजनाहरू भइराखेको हिसाबले निकट भविष्यमा नै हामी यो नेपाल क्रिकेट सङ्घले यो कुराहरू घोषणा गर्छ। सम्भावना असाध्यै बढी छ। अहिलेसम्मको कामको पर्सेन्टेजलाई हेर्ने हो भने जहाँसम्म लाग्छ 10,000 क्यापासिटीको चाहिँ फर्स्ट फेजको प्याराफिट र फ्लड लाइट जुन चिज चाहिँ धेरै काम भइसकेको छ। त्यसो हुँदाखेरि हामी टेन्टेटिभ नेपाल क्रिकेट सङ्घले नोभेम्बरमा एनपीएल गर्ने भनेर हामीले यसपालि एउटा चाहिँ टेन्टेटिभ महिना चाहिँ हामीले क्यालेन्डरमा पनि सार्वजनिक गरिसकेका छौँ। तर एक्ज्याक्ट मिति चाहिँ क्रिकेट सङ्घले चाँडै नै घोषणा गर्छ। त्यसो हुँदाखेरि केही समय रहेकोले अझै पनि हामीसँग 2-3-4 महिना भएको हिसाबले सम्भवतः फ्लड लाइट र प्याराफिट रेडी हुन्छ भन्ने हाम्रो बुझाइ छ, त्यो हुनु पनि पर्छ। त्यसकारण यो एनपीएल आफैमा चाहिँ एउटा चाहिँ यदि फ्लड लाइट विथ स्टेडियम बनेको खण्डमा दोस्रो संस्करणको एनपीएल चाहिँ एउटा नयाँ अध्याय चाहिँ सुरुवात हुन्छ। निश्चय पनि अवश्य पनि नेपाल क्रिकेट सङ्घको पनि चाहना र नेपाल क्रिकेट सङ्घले पनि स्टेडियम विथ फ्लड लाइट चाहिँ एनपीएल गर्ने क्यानको लक्ष्य छ। यहाँले भनेको चाहिँ एकदम महत्त्वपूर्ण कुरा, किनभने नेपाल क्रिकेट सङ्घले नेपाल क्रिकेटलाई चाहिँ विकेन्द्रीकृत गर्ने उद्देश्यले हामी 7वटा प्रदेशमा राष्ट्रिय लेभलको प्रतियोगिता लगभग लगभग हामीले सायद गण्डकी प्रदेशमा हामी यसपालि गर्न सकेनौँ, नभए कर्णाली प्रदेश, कोशी प्रदेश, लुम्बिनी प्रदेश, सुदूरपश्चिममा बागमतीमा त हुने नै भइहाल्यो र अन्य प्रदेशहरूमा पनि यसपालि नेपाल क्रिकेट सङ्घले चाहिँ घरेलु प्रतियोगिता, उमेर समूहको राष्ट्रिय प्रतियोगिता, सिनियर टिमको चाहिँ राष्ट्रिय प्रतियोगिता अथवा बन्द प्रशिक्षणहरू चाहिँ हामीले गरिसकेका छौँ। तथापि यो नेपाल प्रिमियर लिग चाहिँ फ्रेन्चाइज बेस्ड लिग भएको हिसाबले कति कुराहरू चाहिँ पूर्ण रूपमा पूर्वाधारहरू नभएको अवस्थामा दोस्रो संस्करणमा नै एनपिएल होम एन्ड अवे गर्न सक्ने अवस्था छैन, किनभने निकट भविष्यमा नै सबै प्रदेशहरूमा चाहिँ सम्बन्धित सरकारहरूले क्रिकेट स्टेडियम बनाउने क्रमिक रूपमा बनाउने कार्यक्रमहरू भइराखेकोले चाहिँ आगामी संस्करणहरूमा चाहिँ फेरि नेपाल क्रिकेट सङ्घको लक्ष्य चाहिँ दीर्घकाल लक्ष्य चाहिँ होम एन्ड अवे गर्नुपर्छ र दोस्रो संस्करणमा चाहिँ हामी होम एन्ड अवे गर्न सक्ने अवस्था छैन। अहिले हाम्रो लक्ष्य भनेको कृतिपुरै मात्र हो, किनभने मूलपानी पनि अन्डर कन्स्ट्रक्सन नै छ। माथिल्लो मूलपानीमा त हामीसँग केही फेरि लिमिटेड रिसोर्सेसहरू छ, प्याराफिटहरूको पनि हामीलाई चाहिँ बनाउने कुराहरूमा अहिले बनिराखेको छैन। तल्लो मूलपानीमा केही फेरि पूर्वाधारहरू राष्ट्रिय सरकार, नेपाल सरकारले राष्ट्रिय गौरवको आयोजना अन्तर्गत चाहिँ रङ्गशाला धेरै कामहरू सकिसकेको छ र जहाँ चाहिँ हामीले इन्टरनेसनल म्याच अन्डर 19 को हामीले म्याचहरू पनि गराइसक्यौँ। त्यसो हुँदाखेरि चाहिँ यो वर्ष नै चाहिँ हामी काठमाडौँको अन्य ग्राउन्डमा गर्ने कुरा चाहिँ पोसिबिलिटी कम होला, तथापि पनि नेपाल क्रिकेट सङ्घको कार्य समितिमा अब गभर्निङ काउन्सिलले दिएको रिकमेन्डेसनको आधारमा हुन्छ र अहिले जहाँसम्म लाग्छ मलाई त्रिवी क्रिकेट मैदानमै मात्र दोस्रो संस्करण एनपिएल हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। यो निश्चय पनि एउटा नेपाल प्रिमियर लिग एउटा क्रिकेट सङ्घ मात्र नभएर 8-8वटा फ्रेन्चाइजहरूको संलग्नता छ। त्यसो हुँदाखेरि एउटा यो नेपाललाई चिनाउने एउटा चाहिँ ठुलो प्रपर्टी भएको हिसाबले यसको हिसाब मिलानमा केही समयहरू लागेको छ, त्यो निश्चय लाग्ने पनि छ। त्यसो हुँदाखेरि नेपाल क्रिकेट सङ्घको यसअघिको बैठकहरूमा पनि नेपाल क्रिकेट सङ्घले नै कार्य समितिले नै गभर्निङ काउन्सिल फर्म गरेको, गभर्निङ काउन्सिल पनि सम्पन्न अधिकार कार्य समितिले नै बनाएको र त्यो जुन चिजहरू साधारण सभाले समेत इन्डोर्स गरिसकेको अवस्थाहरू छ र पछिल्लो चरण गभर्निङ काउन्सिलले नेपाल क्रिकेट सङ्घले दिएको जिम्मेवारी जसरी चाहिँ एनपिएल भव्य रूपमा सम्पन्न गरे उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। र सँगसँगै फेरि मैले नेपाल क्रिकेट सङ्घ मात्र नभएर चाहिँ नेपाल क्रिकेट सङ्घसँग जोडिएका एनपिएलमा जोडिएका अन्य फ्रेन्चाइज प्रायोजकहरू सबै कुराहरूको चाहिँ हिसाब मिलानमा समय लाग्ने हुन्छ र उहाँहरूले एउटा सुझावको रूपमा जसरी चाहिँ ध्यान आकर्षण गर्नुभएको छ यो नेपाल क्रिकेट सङ्घले निश्चय पनि पोजिटिभ रूपमा लिनुपर्छ। एउटा सङ्घभित्र चाहिँ विभिन्न डिबेट छलफल हुनु जरुरी पनि पर्छ। त्यसो हुँदा उहाँहरूले दिनुभएको ज्ञापन पत्र नेपाल क्रिकेट सङ्घले अब पदाधिकारीज्यूहरूलाई इन्डोर्स गर्नुहुन्छ, किनभने यो एउटा छलफलको माध्यम बन्नुपर्छ। त्यसो हुँदाखेरि यसलाई चाहिँ सकारात्मक रूपमा सुझाव लिएर चाहिँ नेपाल क्रिकेट सङ्घ अगाडि बढ्नुपर्छ र अन्य जसरी चाहिँ मिडियाहरूमा भ्रम फैलाइएको छ अनि जसरी चाहिँ तपाईँको नेपाल क्रिकेटलाई एनपिएललाई बदनाम गर्नु खोजिएको छ, यो एउटा नेपाललाई चिनाउने यस्तो राम्रो प्लेटफर्म भएको छ, तर फेरि केही व्यक्तिहरूले जसरी खालको एउटा क्रिकेटलाई चाहिँ अन्य क्षेत्रमा चाहिँ नकारात्मक भ्रम फैलाउने कामहरू गरेको छ, त्यसो हुनु हुँदैन। सबै क्रिकेट सङ्घको एउटा टिम बन्नुपर्छ। नेपाल क्रिकेट सङ्घ भनेको एउटा साझा प्रपर्टी हो। त्यसो हुँदाखेरि कार्य समिति, प्रदेश र जिल्ला लगायत सम्पूर्ण स्टेक होल्डर्सहरूलाई चाहिँ एक ठाउँमा लिएर यो नेपाल प्रिमियर लिग जस्तो प्रतियोगिता अझ भव्य गर्नुपर्छ भन्ने क्यानको बुझाइ छ। त्यसो हुँदाखेरि उहाँहरूले दिनुभएको यो सुझाव चाहिँ नेपाल क्रिकेट सङ्घको पदाधिकारीले निश्चय पनि कार्य समितिले यसलाई चाहिँ एउटा छलफलको माध्यमबाट चाहिँ एउटा सकारात्मक सुझाव लिएर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। यो गलत हो, किनभने नेपाल क्रिकेट सङ्घको विधान छ। विधान त तपाईँको चाहिँ कार्यकारी भनेको अध्यक्ष, विशेष गरी सचिव र कोषाध्यक्ष मोर कार्यकारी हुन्छ विधान त, र त्यसरी नै एउटा टिम छ, उपाध्यक्ष छ, कार्य समिति छ। र नेपाल क्रिकेट सङ्घ जसरी चाहिँ एकलौटी एउटा व्यक्तिले चलायो भन्न चाहिँ भ्रम हो, गलत हो। र एउटा चाहिँ जसरी नेपाल क्रिकेट अहिले एकपछि अर्को सफलता हासिल गर्दै टिम पनि र अन्य व्यवस्थापकीय पाटोमा पनि हामी एकपछि अर्को राम्रो कामहरू गर्दै जाँदाखेरि चाहिँ यस्तो खालको चाहिँ तपाईँको चाहिँ एकलौटी गर्यो भनेर जुन आरोपहरू लाग्नु चाहिँ राम्रो हो जस्तो मलाई लाग्दैन। हिजो साथीहरू पनि त्यही पोजिसन बसेर काम गर्नुभएको थियो, त्यो पनि उहाँहरूले मनन गर्नुपर्ने जस्तो मलाई लाग्छ। त्यसो हुँदाखेरि एकले अर्कालाई आरोप लगाउने भन्दा पनि संस्थाभित्र बसेर चाहिँ छलफलको माध्यमबाट चाहिँ निकास दिनुपर्छ जस्तो मलाई लाग्छ। र जसरी क्रिकेट सङ्घ अहिले अगाडि बढिराखेको छ, एउटा चाहिँ नेसनल इन्टरनेसनल रूपमा चाहिँ हेर्ने दृष्टिकोण क्रिकेट सङ्घप्रति पोजिटिभ बनेको छ, यसलाई निरन्तरता गर्नुपर्छ र सबै मैले बारम्बार भनिराखेको छु, नेपाल क्रिकेट सङ्घसँग आबद्ध कार्य समिति, जिल्ला, प्रदेश सबैलाई चाहिँ एक ठाउँमा लिएर नेपाल क्रिकेट अगाडि बढ्नुपर्छ। त्यसो हुँदाखेरि जसरी एकलौटी क्रिकेट सङ्घ चलायो भन्ने कुरा छ, यो क्रिकेट सङ्घ एकलौटी कहिले पनि हुँदैन। क्रिकेट सङ्घमा कार्य समिति छ, क्रिकेट सङ्घमा कार्य सम्पादन छ र क्रिकेट सङ्घको विधान त फेरि चाहिँ मोर अध्यक्ष, सचिव, कोषाध्यक्षको मोर जिम्मेवारी भएको हिसाबले उहाँहरूले जिम्मेवारी विधानअनुसार पनि अलिकति बढी कामहरू गर्नुभएको होला। त्यसो हुँदा नेपाल क्रिकेट सङ्घले अन्य साथीहरूले धेरै आपत्ति जनाउनु पर्ने जस्तो मलाई लाग्दैन। यसलाई चाहिँ पोजिटिभ रूपमा लिएर चाहिँ छलफलको माध्यमबाट चाहिँ निकास निकाल्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। खास केही छैन, नेपाल क्रिकेट सङ्घको बैठक यसअघि पनि 2 महिना अगाडि भैरवामा हामी कार्य समिति बैठक बस्यौँ। त्योभन्दा अगाडि पनि हामी 15 दिन अगाडि मात्रै काठमाडौँको मूलबानीमा बैठक बसेका थियौँ। भनेपछि हामी करिबन यो 2 महिना पछाडि हेर्ने हो भने पनि हामी लगभग लगभग 2वटा बैठक त हामी लगत्तै बसेका छौँ। त्यसो हुँदाखेरि छलफल भएको छ, सकारात्मक कुराहरू भएको छ, राम्रो कामहरू पनि भएको छ। तर जसरी चाहिँ उहाँहरूले अहिले बैठक माग गर्नुपर्ने, जसरी उहाँहरूले चाहिँ अध्यक्षलाई ध्यान आकर्षण गराउनु पर्ने, ठिक छ, सामान्य यो प्रोसेस हो। एउटा चाहिँ बैठक कल गर्नुपर्छ भन्ने कुरामा नेपाल क्रिकेटको नियमित बैठक बस्नुपर्छ, कार्य समितिको बैठकबाट निर्णय गर्ने हो। कार्य समिति भनेको नीति नियम बनाउने कुरा हो। नेपाल क्रिकेट सङ्घको बोर्ड एउटा पाटो छ, फेरि म्यानेजमेन्ट एउटा पाटो छ फेरि, किनभने बोर्डले त पोलिसी बनाउँछ, सँगसँगै तपाईँको चाहिँ सबै क्यानको कार्य समिति चाहिँ कार्यकारी हुँदैनन्। त्यस हिसाबले पनि बोर्डमा एउटा नीति नियम बन्छ र त्यसलाई इम्प्लिमेन्ट गर्ने कुरा हाम्रो चाहिँ management, GM, CM, cricket manager लगायतको टिम छ। त्यसो हुँदाखेरि चाहिँ उहाँहरूले जसरी चाहिँ ध्यान आकर्षण गर्नुभएको छ, बैठक नियमित रूपमा क्रिकेट सङ्घको यसअघिकै बैठकमा पनि हामी अब बैठक बस्ने भनेर चाहिँ हामी एक खालको सहमति, एक खालको त्यहीँबाट चाहिँ हामी छलफल गरेका छौँ र एनपिएलको लगायत अन्य कुराहरूमा पनि नेपाल क्रिकेट सङ्घको बैठक बसेर निकास निकाल्नुपर्ने अवस्था छँदैछ। त्यसो हुँदाखेरि यो धेरै यसमा चाहिँ यो भयो त्यो भयो भन्दै भन्यो भने क्रिकेट सङ्घ नियमित रूपमा सञ्चालन भइराखेको छ। कार्य समितिको बैठक बस्नुपर्छ। उपाध्यक्षज्यूले जसरी राख्नुभएको कन्सर्न चाहिँ एकदमै सकारात्मक छ, यस्तो हुनु पनि पर्छ। एउटा सङ्घ हो, छलफलको माध्यमबाट, एउटा डिस्कसनको माध्यमबाट नै अगाडि बढ्ने हो। त्यसो हुँदाखेरि चाहिँ कार्य समितिको बैठक बसिसकेपछि धेरै कुराहरू त्यहाँनिर चाहिँ फेरि सकारात्मक या नकारात्मक दुवै कुराहरूको चाहिँ एउटा चाहिँ सघन छलफलबाट चाहिँ सकारात्मक निर्णय आउने भएको हिसाबले चाहिँ यो कार्य समितिको बैठक माग गर्नु एउटा चाहिँ जेन्युन कुरा पनि हो। यसमा जुनै धेरै अप्ठ्यारो मान्ने चिज छैन, यो नियमित प्रक्रिया हो। यसलाई चाहिँ नेपाल क्रिकेट सङ्घले अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ, यसलाई सुझावको रूपमा लिएका छौँ र सायदै नेतृत्वबाट यसको चाहिँ एकदम पोजिटिभ रूपमा नै अगाडि बढ्छ जस्तो मलाई लाग्छ। यो झुटो हो, किनभने नेपाल क्रिकेट सङ्घले मैले अघि नै भने नेपाल क्रिकेट सङ्घसँगै नेपाल प्रिमियर लिगमा जोडिएका 8वटा फ्रेन्चाइज छ, अन्य प्रायोजकहरू छ, अन्य स्टेक होल्डर्सहरू छ, सबैलाई समेटेर सबैलाई केही समय लाग्छ, किनभने एउटा ठुलो इभेन्ट भएको छ। त्यसो हुँदाखेरि चाहिँ एउटा चाहिँ अकाउन्टिङको कामहरू पनि समय लाग्ने भएको हिसाबले नेपाल क्रिकेट सङ्घले अवश्य पनि निश्चय पनि यो कार्य समितिमा नेपाल क्रिकेट सङ्घ चाहिँ एउटा संस्था हो जसले चाहिँ एउटा सम्बन्धित निकायहरूमा चाहिँ आफ्नो सबै कुराहरू देखाउनु पर्ने हुन्छ। त्यसो हुँदाखेरि चाहिँ यो धेरै यसलाई इस्यु बनाउनु पर्ने छैन। नेपाल क्रिकेट सङ्घले जुन हिसाबले क्रिकेट सङ्घ अगाडि बढिरहेको छ यसमा सबैको साथ सहयोगले अगाडि बढ्ने हो। त्यसो हुँदाखेरि चाहिँ यो हिसाब यो सबै कुराहरू समस्या भएर यो भएको होइन, जुन मैले अघि भने केही समय लागेकै छ, कार्य समितिमा पनि छलफल भएकै छ। त्यसो हुँदाखेरि बोर्डमा पनि गभर्निङ काउन्सिलले यसअघिको बोर्डमा पनि सबै कुराहरू प्रश्न पारिसक्नु भएकै छ। खालि कुरा यति मात्र हो, केही समय लागेको छ, केही समय ढिलो भएको छ। यो अब आगामी बोर्डमा सायद गभर्निङ काउन्सिलले यो सबै चिजहरू ल्याएर कार्य समितिमा चाहिँ छलफल गरेर यसको निचोड निस्किन्छ र दोस्रो संस्करणको नेपाल प्रिमियर लिगमा नेपाल क्रिकेट सङ्घ अगाडि बढ्छ। बैठक त निश्चय पनि बस्छ, तर यो बैठक बस्नको लागि चाहिँ सम्बन्धित मैले भने जिम्मेवारी पदाधिकारीहरूले निकास छलफल गरेर अध्यक्ष सचिवहरू बसेर चाहिँ एउटा मिति तोक्ला। त्यसो हुँदा नेपाल क्रिकेट सङ्घको बैठक बस्नुपर्छ, बसेर छलफल गर्नुपर्छ, यति हो। होइन, यसमा धेरै उनी छैन, सचिवज्यूको या अध्यक्षज्यूको या कोषाध्यक्षज्यूको उपाध्यक्षज्यूको भन्ने नै यो क्रिकेट सङ्घ साझा प्रपर्टी हो होइन। यो धेरै विवाद पनि लिनु हुँदैन, किनभने यो यस्तो सङ्घ संस्थामा समस्याहरू सामान्य छलफलको माध्यमबाट बन्दाखेरि यसलाई चाहिँ ठुलो इस्यु बनाउने भन्दा पनि क्रिकेट यसरी अगाडि बढिराखेको बेला चाहिँ एक खालको चाहिँ यसलाई चाहिँ छलफलको माध्यमबाट अगाडि बढाउनुपर्छ। यो जसरी अहिले आइराखेको यो चिजहरू धेरै समस्याहरू छैन। नेपाल क्रिकेट सङ्घ जसरी काम गरिराखेको छ यसलाई अझ व्यवस्थित र भव्य रूपले चाहिँ दोस्रो एनपिएल गर्नुपर्छ। मैले यहाँको कुरालाई काटेँ, सामान्य प्रोसेस हो। नेपाल क्रिकेट सङ्घ भनेको जिल्ला र प्रदेशको साझा प्रपर्टी हो। नेपाल क्रिकेट सङ्घ भन्ने बित्तिकै त्यसको प्रोसेस भनेको डेमोक्रेटिक सिस्टममा प्रदेश र जिल्ला हुने हो र जिल्ला क्रिकेट सङ्घ र प्रदेश क्रिकेट सङ्घ नेपाल क्रिकेट सङ्घको अभिन्न अङ्ग हो। नेपाल क्रिकेट सङ्घको धेरै कार्य समितिको सदस्यहरू, अध्यक्ष, उपाध्यक्ष जति पनि धेरै धेरै कार्य समितिमा उहाँहरू सबै त्यो जिल्ला र प्रदेशको प्रतिनिधित्व गर्नुहुन्छ। त्यसो हुँदाखेरि यो क्रिकेट सङ्घको दायित्व हो। क्रिकेट सङ्घले यसअघि पनि कार्य समितिमा साधारण सभामा छलफल गरेर निर्णयहरू गरिसकेको छ। तथापि मैले यहाँ अघि भनिसकेँ, केही हाम्रो फ्रेन्चाइज अन्य स्टेक होल्डरको चाहिँ हामी काम गर्दै जाँदा केही डिले भएको छ। त्यसो हुँदाखेरि अन्तिम तयारीमा पुगिसकेको छ र नेपाल क्रिकेट सङ्घले फर्म गरेको गभर्निङ काउन्सिलले सबै कुराहरू नेपाल क्रिकेट सङ्घमा आइसकेपछि यहाँले भने जस्तै जिल्ला र प्रदेशलाई दिने कुरा नेपाल क्रिकेट सङ्घ अभिभावक हो। नेपाल क्रिकेट सङ्घले जिल्ला र प्रदेशलाई अरू बेला पनि बजेट दिनैपर्छ र एनपिएलबाट पनि नेपाल क्रिकेट सङ्घले जसरी दिने भनिएको छ यो बजेट पनि नियमित रूपमा नेपाल क्रिकेट सङ्घले वितरण गर्नुपर्छ र गर्ने कुरामा नेपाल क्रिकेट सङ्घ प्रतिबद्ध छ।
त्यही नि त्यो बोर्ड बैठकमै अल्झिरहेको यो
होइन, बोर्डमा अल्झिनै पर्दैन। यो नेपाल क्रिकेट सङ्घको यसअघिको साधारण सभा, यसअघिको कार्य समिति, यसअघिको साधारण सभाबाट निर्णय भइसकेको कुरा हो। त्यसो हुँदाखेरि यो भनेको चाहिँ एउटा इस्यु बनाउने माध्यम भयो। यसअघि नै नेपाल क्रिकेट सङ्घको कार्य समिति, यसअघि नै बोर्डले, एजिएमले पनि एनपिएलको रेभिन्यू भएको अमाउन्टबाट जिल्ला र प्रदेशमा पनि केही रकमहरू दिने भन्ने यसअघि नै निर्णय साधारण सभाबाट अनुमोदन भइसकेको कुरा चाहिँ अब नेपाल क्रिकेट सङ्घले यसलाई डिस्ट्रिब्युट गर्नुपर्छ जस्तो लाग्छ।
के भइरहेको
यसमा केही छैन, सबै बजारमा नेपाल क्रिकेटलाई बदनाम गर्ने भ्रम फैलाइराखेको छ।
त्यही त, त्यो भ्रमलाई चाहिँ तपाईँले चिर्नु पर्यो। त्यही भएर
फ्रेन्चाइजहरूले नेपाल क्रिकेट सङ्घ र फ्रेन्चाइजको सम्झौता छ। सम्झौता बमोजिम फ्रेन्चाइजहरूले चाहिँ नेपाल क्रिकेट सङ्घलाई चाहिँ फ्रेन्चाइज कस्ट पेमेन्ट गर्ने कामहरू गरिराखेको छ। मलाई लाग्छ सबै फ्रेन्चाइजले 90-95% काम सकिसकेको छ। अब केही फ्रेन्चाइजले केही पर्सेन्ट मात्रै बाँकी छ, होइन? त्यसो हुँदाखेरि यो फ्रेन्चाइजले पैसा तिरेन, विनिङ प्राइज पाएन भन्ने जुन चिजको भ्रमहरू छ त्यो गलत हो। फ्रेन्चाइजले विनर टिम, रनर अप टिमले नेपाल क्रिकेट सङ्घलाई चाहिँ फ्रेन्चाइज बापतको रकम तिर्न छ र नेपाल क्रिकेट सङ्घले चाहिँ पुरस्कार रकम दिनुपर्ने होला। त्यसो हुँदा यसको बुक्समा, एकाउन्ट्समा मिलान गर्नु बाँकी हो। र मैले यहाँ भने जस्तै धेरै फ्रेन्चाइजले 89, 90, 95% पेमेन्ट गरिसकेको छ, केही अमाउन्ट बाँकी छ। प्राविधिक समस्या होला, उहाँहरूको पनि बुक्सहरू मिलाउनु पर्ने होला। मैले यहाँ अघि भने यो एउटा ठुलो इभेन्टको रूपमा लिएको छौँ, यो मेगा प्रोजेक्टको रूपमा लिएको छौँ। त्यसो हुँदा केही समय लागेको छ र यो सबै कुराहरू चाहिँ अब हामी नेपाल क्रिकेट सङ्घको गभर्निङ काउन्सिल सायद निश्चय पनि काम गरिराखेकै छ। त्यसो हुँदाखेरि चाहिँ गभर्निङ काउन्सिलको रिपोर्टहरू पनि क्यानलाई आउँछ नै। मलाई लाग्छ गभर्निङ काउन्सिलको जसरी चाहिँ काम गरिरहनु भएको छ उहाँहरूले अब निकट भविष्यमा नै केही दिनमा नै सबै कुराहरूको काम सकेर आउने हो। यो गभर्निङ काउन्सिलको मात्र एनपिएल होइन, यो नेपाल क्रिकेटको साझा प्रपर्टी एनपिएल भएको हिसाबले यसको सबै कन्क्लुजनहरू अब निकट एक दुई चार दिनमा नै सबै कुरा आउँछ। त्यसो हुँदाखेरि अबको हामी नेपाल प्रिमियर लिगको दोस्रो संस्करण गर्नको लागि पनि सबै कुरा च्याप्टर क्लोज हुनुपर्छ। त्यस हिसाबले पनि नेपाल क्रिकेट सङ्घ जसरी चाहिँ फ्रेन्चाइजले पैसा तिरेन, पुरस्कार रकम पाएन भन्ने कुराहरू भ्रम छ, यो गलत हो। प्रक्रियागत रूपमा केही ढिला भएको छ, यो दुई मत छैन। त्यसो हुँदाखेरि चाहिँ अगाडि सबै कुरा क्लियर छ।
त्यही त तपाईँले भन्नुभयो नि क्यान र फ्रेन्चाइज बिच चाहिँ यो पैसा यसको विषयमा सम्झौता भएको छ भन्नुभयो नि होइन? त्यो कहिलेसम्मको पैसा रकम तिर्नु चाहिँ कहिलेसम्मको सम्झौता थियो, कहिलेसम्म तिरिसक्नुपर्ने थियो,
होइन, त्यो सम्झौताका अनुसार नै उहाँहरूले डेडलाइन अनुसार पेमेन्ट होइन छैन, उहाँहरूले फ्रेन्चाइजहरूले केही समय अनुसार केही पैसा तिरिसक्नु भएको छ।
कुनै समय अवधि?
अब मैले भने केही निश्चय ढिलो भएको छ, किनभने फाइनेन्सियल कुरा जस्तो हो, एउटा फ्रेन्चाइज लिगमा आबद्ध भइसकेपछि केही समय लाग्छ। तथापि पनि उहाँहरूले कमिटमेन्ट गरेको पैसा र एग्रिमेन्ट अनुसारको पेमेन्ट चाहिँ उहाँहरूले लाइक धेरै गरिसक्नु भएको छ। बाँकी छ भने पनि चाँडै गर्नुहुन्छ भन्ने हाम्रो बुझाइ छ। यो गलत हो, किनभने नेपाल क्रिकेट सङ्घले कमेन्टेटरहरूको
बकाइदा तपाईँहरूको त्यो राष्ट्र ब्याङ्कले दिएको पत्रसहित तपाईँले सायद हेर्नु भएको छ कि छैन त्यो मलाई
होइन, मैले तपाईँलाई के अनुरोध गरेँ भने तपाईँको टेलिभिजन मार्फत नेपाल क्रिकेट सङ्घले कमेन्टेटर्सहरूको राष्ट्र ब्याङ्कबाट इजाजत लिएर, श्रम स्वीकृति लिएर, गभर्मेन्टलाई ट्याक्स तिरेर पेमेन्ट भएको छ, पहिलो कुरो। दोस्रो कुरो, यो जसरी अहिले तपाईँले भने जस्तै बजारमा आइराखेको छ, यो गलत हो। नेपाल क्रिकेट सङ्घले प्रक्रियागत रूपमा कुनै पनि कमेन्टेटर्सहरूलाई त्यसो काम गरेको छैन, पहिलो कुरा। त्यो नेपाल क्रिकेट सङ्घ विश्वास दिलाउन चाहन्छ। लारा, ब्रान्ड लाराको कुरा गर्नुभयो, उहाँ आउनुभयो, नेपाल क्रिकेटलाई प्रमोट गर्नुभयो, एनपिएललाई भव्य बनाउनु भयो। पोजिटिभ पार्ट हेरौँ न, पहिलो कुरा त ब्रान्ड लारा नेपाली क्रिकेटलाई कति इम्प्याक्ट पर्यो र ब्रान्ड लाराले नेपाली क्रिकेटलाई कहाँ पुर्यायो र ब्रान्ड लारालाई पनि नेपाल क्रिकेट सङ्घले आजको मितिसम्म कुनै पनि पेमेन्टहरू गरेको छैन। जसरी भ्रम छरेर चाहिँ पैसा तिर्यो के अरे भनेर जुन करछली गर्यो भन्ने कुरा भ्रम छ। मैले कमेन्टरको हकमा यहाँलाई भने, नेपाल क्रिकेट सङ्घले राष्ट्र ब्याङ्कबाट स्वीकृति लिएर नेपालको कानुनलाई टेकेर काम गरेको छ। अन्य चिजहरू नेपाल क्रिकेटलाई बदनाम गराउने, भ्रम छर्ने र एनपिएललाई बदनाम गराउने काम भइरहेको छ। यो सरासर गलत। नेपाल क्रिकेट सङ्घले नेपालको कानुन, क्यानको विधान टेकेर काम गरेको छ। त्यसो हुँदाखेरि चाहिँ नेपाल क्रिकेट सङ्घले विधि र प्रक्रियामा काम गरेको छ। यो धेरै नेपाल क्रिकेटलाई क्रिकेट अगाडि बढिरहेको बेला पोजिटिभ पाटोहरूलाई हेर्ने भन्दा पनि नेगेटिभ पाटो केलाउने ट्रेन्ड छ, त्यसलाई बन्द गर्नुपर्छ। र जसरी नेपाल क्रिकेट अगाडि बढिरहेछ, नेपाल क्रिकेटलाई बदनाम गराउने खोजिराखेको अवस्था छ। त्यसो हुँदाखेरि सबैले यसलाई चाहिँ पोजिटिभ रूपमा लिनुपर्छ।